प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार अरू संस्थाले सिफारिस गरेको भन्ने गर्नुपर्ने भन्ने तोकिएकोमा बाहेक प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले काम गर्छ। त्यही व्यवस्था छ र प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले तोकादेश लगाउनुपर्छ, निर्णय दिनुपर्छ। त्यसमा कहीँ कतै कमी कमजोरी छ भने प्रधानमन्त्रीको कमी कमजोरी हुन्छ। कानुन मिलेन भने प्रधानमन्त्रीको कमजोरी हो, राष्ट्रपतिको होइन। किन राष्ट्रपतिले हेर्ने होइन त्यो कुरा, प्रधानमन्त्रीले हेर्ने हो। र म जवाब दिन तयार छु, जवाबदेही लिन तयार छु, बहस गर्न तयार छु। मैले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरू संविधानसम्म छन्, कानुनसम्म छन्, लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा छन्, डटेर म बहस गर्न सक्छु, किनभने मैले तदनुसार काम गरेको छु। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको स्वतन्त्र न्यायपालिका, मर्यादित न्यायपालिका, जहाँबाट न्याय पाउँछौँ भन्ने जनताले विश्वास गरेको हुन्छ, त्यो न्यायपालिकाको हुर्मत लिने र त्यो न्यायपालिकाको मर्यादामाथि हमला गर्ने काम गरिरहेका छन्। निर्वाचन आयोगमाथि हमला गरिरहेका छन्। निर्वाचनको तयारी नगर, निर्वाचन नगर, को लोकतन्त्र विरोधी रहेछ तपाईँहरू भन्नुहोस् त? निर्वाचन घोषणा भएको छ, संसद विघटन भएको छ, अब निर्वाचन गर्नु पर्दैन। निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड, माधव नेपालहरू दलभर सहित जान्छन् निर्वाचन आयोग। भनेको के? भनेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास हुनु हुँदैन, संविधान कार्यान्वयन हुनु हुँदैन भनेको, निर्वाचन हुनु हुँदैन, निर्वाचनको तयारी नगर भनेको लोकतान्त्रिक अभ्यास हुनु हुँदैन भनेको, त्यो अभ्यास उनीहरू गर्न गइरहेका।